स्वागत छ हजुरहरूलाई ब्लु कुक्समा। आज म हजुरहरूलाई आलु, सोयाबीन र घिरौलाको तरकारी बनाउन सिकाउँछु। अब यसलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। ल हेर्नुहोस् त, टमाटर, बेसार, जिरा, लसुन, प्याज, नुन। अब हामी घिरौलालाई सुरुमा तास्छौँ सफासँग। तासिसकेपछि हामीले पखालेर काट्न सुरु गर्छौँ। ल अब मजाले घिरौलालाई काट्छौँ। अब हामी ग्यास सानो फ्लेम बनाएर बाल्छौँ अनि कराईमा तेल राख्छौँ अनि तातिसकेपछि मेथी पुऱ्याउँछौँ अनि हल्का ज्वानो हाल्छौँ अनि रातो हुन्छ ज्वानो र मेथी सकेपछि अब हामी प्याज राख्छौँ। प्याजलाई राम्रोसँग चलाउँछौँ। प्याज रातो भएपछि अब हामी बेसार राख्छौँ र बेसार राखेपछि अलि चलाउँछौँ प्याजलाई। अब सोयाबीन राख्छौँ बिस्तारै बिस्तारै। सोयाबीन राखेपछि अब सोयाबीनलाई भुट्छौँ हामी। भुटेपछि अब हामी छोपिदिन्छौँ एकछिन र छोपिसकेपछि अब फेरि आलु राखिदिन्छौँ र आलु राखेपछि घिरौला राख्छौँ। अब बिस्तारै चलाउने सबै ठाउँमा। चलाइसकेपछि हामी नुन राख्छौँ, स्वाद अनुसारको नुन राख्छौँ अनि सबै ठाउँमा पुग्ने गरेर चलाउँछौँ बिस्तारै। सानो ग्यास बनाएर अब छोपिदिन्छौँ एकछिन। अब छोपेको 4 मिनटपछि निकाल्छौँ। त्यसपछि हामी राम्रोसँग चलाउँछौँ र जिरा राख्छौँ। त्यसै गरी हामी खुर्सानीको धुलो राख्छौँ र सबै ठाउँमा चलाउनु पर्दछ। डढेको छ कि डढेको छैन भनेर पर्दछ। चलाइसकेपछि हामी अदुवा र लसुनको पेस्ट राख्नु पर्दछ र फेरि चलाउनु पर्दछ। चलाएर छोपिदिनु पर्दछ एकछिन। अब हाम्रो तरकारी पाक्न लागिसकेको छ, हेर्नुहोस् त। र अब फेरि चलाउने। अब टमाटर राखिदिने। टमाटर राखिसकेपछि पानी राखेर र छोप्नु पर्दछ। अब हामी डढ्छ भनेर फेरि चेक गर्छौँ र चलाउँछौँ। अब पानी हालिदिन्छौँ, तातो पानी। सबै ठाउँमा लाग्ने गरेर चलाउँछौँ अनि छोपिदिन्छौँ 5 मिनटसम्म। अब हाम्रो तरकारी पाकिसकेको छ, हेर्नुहोस् त साथीहरू। साथीहरू, अब तरकारी पाकेर अब सर्भ गर्दैछु खानाको लागि। तपाईँहरू पनि यसै गरी मिठोसँग आलु, सोयाबीन र घिरौलाको तरकारी पकाएर खानुहोला। धन्यवाद।